गगन थापाको प्रमाण हराएको सूचना। हेर्दा सेतो सेतो देखिने कागजको खुस्टो हो कि सहकारीको ढड्डा हो छुट्याउन मुस्किल पर्ने। कागजको प्रभाव हेर्दा 3 करोड नेपालीहरूलाई झुक्क्याएको गगनले मासलाई यसरी म्यानिपुलेट गरेका छन् कि पटक पटक दाबी गरेपछि साँचो जस्तो देखियो। उनले त्यो कुरालाई यसरी प्रस्तुत गरे कि जनता पनि पत्याउन बाध्य बने। जसले जनतालाई झुक्क्याउने काम त गरेको छ नै, गगन कसैलाई सिद्ध्याउनु परे अरू जस्तै जाली जेली हुन पनि तयार हुन्छन् भन्ने तथ्यमा बल पुर्याएको छ। फलत भोलि देशको नेतृत्व गर्न सक्ने नेताको रूपमा जनताले हेरेका गगन अहिले प्रश्न र आलोचनाको नम्बरी पात्र बनेका छन्। अब गगनले बुझ्नुपर्छ, देखिएका र भेटिएका सबै सेता कागज प्रमाण हुँदैनन्, कति टोयलेट पेपर पनि हुन्छन्। तर सबैलाई झुक्क्याएर भेट्नै मुस्किल पर्ने गरी गायब पारिएपछि प्रमाण हराएको सूचना प्रसारण गरिएको छ। भेटाउनु हुने महानुभावले गगन थापालाई बुझाइदिनु होला। रवि लामिछाने पक्राउको सबैभन्दा भरपर्दो कारण नै गगन थापा बनेका थिए, तर छुट्नुको बलियो आधार पनि गगन थापा नै बनेका छन्। किनकि उनीसँग एउटा यस्तो प्रमाणको हाउगुजी थियो जसैलाई देखाएर आफ्नै सत्तालाई दबावमा राखेपछि सरकारले रविलाई कार्तिक 2 गते पार्टी मुकामबाटै उठाएको थियो। त्यसकै आधारमा उनी विरुद्ध मुद्दा दायर भएपछि उनको सांसद पद समेत निलम्बनमा पर्यो। रविलाई 84 दिनपछि कास्की जिल्ला अदालतका कान्छा न्यायाधीश नीतिश राईले ठूलो साहस जुटाएर 65 लाखमा धरौटीमा रिहा गरे। यसका पछाडि पनि गगन थापाकै भूमिका अहम छ भन्दा तपाईलाई अचम्म लाग्ला। कुरा 2081 वैशाख 28 गतेको हो। गगन थापा संसदमा यसरी जङ्गिए कि सभामुखको समय सातो गएको थियो। उनले आफू कसैको निगाहको नभई हकको समयमा बोल्दै गरेको दावी गर्दै रवि विरुद्ध यस्तो प्रमाण पेश गरे कि जसले गर्दा आम नेपाली जनताहरूलाई पनि लाग्यो रवि त साँच्चीकै ठग हुन् भन्नेमा अब दुई मत छैन। किनकि गगनले भनेका थिए, सहकारीमा आफै लेखक गरेर माग फारम भरेर ऋण लिएको पेश गरौं, 1 अर्ब रुपैयाँ अपचलन गरेको प्रमाण पेश गरौं। गगनले यहाँ मात्रै प्रमाण देखाएका थिएनन्। यसको 9 दिनपछि जेठ 6 गते रवि विरुद्धको प्रमाण देखाउनकै लागि पत्रकार सम्मेलन गरे, जहाँ पनि उनले भनेका छन्, सूर्य दर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो भन्दै माग गरेको फारम हो यो। गगनहरूले प्रमाणको हाउगुजी देखाएर छानबिनको माग गरेपछि जेठ 15 गते एमालेका सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो। झण्डै 3 महिना लगाएर अध्ययन गरेपछि त्यसले भदौ 31 गते 1124 पृष्ठ लामो प्रतिवेदन बुझायो। तर गगन थापाले माथि दावी गरेको प्रमाण कतै उल्लेख थिएन। बरु समितिकै सभापतिले सहकारी ठगीमा त होइन, अरू कसैले सहकारी ठगेर ल्याएको रकम परिचालनमा भने रविको भूमिका देखिएको भन्दै कारवाही सिफारिस गरिएको बताए। यही बीचमा कंग्रेस एमाले समीकरणको सरकार बनेपछि त्यही सिफारिसलाई आधार बनाएर रविलाई पक्राउ गरियो। संसदीय समितिले नभेटेको प्रमाण प्रहरीले पक्का भेट्टाउँछ भन्ने विश्वास पलायो। नत्र संसदीय समितिलाई नदिए पनि गगनले अब यति ठूलो प्रमाण प्रहरीलाई पक्कै दिन्छन् भन्ने आकलन थियो। तर 3 महिना अनुसन्धान सकाएर कास्की प्रहरीले प्रतिवेदन बुझाएपछि पुस 7 गते मुद्दा अभियोजन गरियो। 427 पेज लामो त्यो प्रतिवेदनमा समेत गगनले दावी गरे अनुसारको प्रमाण नै भेटिएन। त्यहाँ रवि रिहा हुनुको प्रमुख कारण नै गगनले दावी गरे जस्तो प्रमाण नहुनु हो। नत्र आफै माग फारम भरेर रविले ऋण लिएको प्रमाण हुन्थ्यो भने कुनै पनि हालतमा छुट्ने वा धरौटी हुने मुद्दा होइन यो। उनलाई हिरासत मात्रै नभएर न्यायाधीशले सिधै कारागार हाल्ने अवस्था बन्थ्यो, तर अवस्था त्यो रहेन। गगनसँग उक्त प्रमाण थियो भने त्यो संसदीय छानबिन समितिलाई उपलब्ध गराउनु पर्थ्यो। यसले अनुसन्धानलाई सघाएको देखिन्थ्यो, नभए प्रहरीलाई बुझाउनु पर्थ्यो। यसले एक सचेत सांसदले अनुसन्धानलाई सघाएर अपराध न्यूनीकरणमा भूमिका खेलेको सन्देश जान्थ्यो। अदालतमै बुझाएको भए पनि रवि रिहा हुने अवस्था थिएन। उनी आफ्नो राजनैतिक अडानमा सही साबित हुन्थे। तर अहिले दावी गरेकै प्रमाण कतै उल्लेख नभएपछि उनी नैतिकताकै आधारमा कमजोर धरातलमा झरेका छन्। आजसम्म तथ्यमा टेक्ने र सम्भवतः नचुक्ने नेताहरूमा पर्छन्। तर रवि विरुद्धको प्रमाणका हकमा गगनले मासलाई यसरी म्यानिपुलेट गरेका छन् कि पटक पटक दावी गरेपछि साँचो जस्तो देखियो। उनले त्यो कुरालाई यसरी प्रस्तुत गरे कि जनता पनि पत्याउन बाध्य बने। जसले जनतालाई झुक्क्याउने काम त गरेको छ नै।